नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् चक्रीय ब्याज दर भन्ने पाठमा यस सम्बन्धी केही गणितीय समस्याको समाधान लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। कुनै समय विलम्ब नगरी म तपाईलाई प्रश्न नम्बर 1 तिर लैजान चाहन्छु। क्वेसन नम्बर 1, रुपिस 7500 को वार्षिक 12% ब्याजका दरले 3 वर्षको अन्त्यमा हुने साधारण ब्याज र चक्रीय ब्याजको फरक पत्ता लगाउनुहोस्। यसको सोलुसन हामी हेरौँ। हामीलाई यहाँनिर दिएको छ 7500 भनेको हाम्रो प्रिन्सिपल हो, 12% रेट भयो र 3 इयर्स भनेको टाइम हुने भयो। त्यसैले यहाँनिर लेखौँ सावा मूलधन अर्थात् प्रिन्सिपल जे भने पनि एउटै हो, त्यसलाई हामी प्रिन्सिपल पी लेखौँ is equal to rupees 7500। त्यस पछाडि रेट अफ इन्ट्रेस्ट ब्याज दर 12% छ। त्यसै गरेर टाइम समय 3 years, time T is equal to 3 years। अब हामीलाई सोधेको छ साधारण ब्याज र चक्रीय ब्याजको फरक कति हुन्छ त। CI minus SI is equal to what? यहाँनिर साधारण ब्याज र चक्रीय ब्याज मध्ये चक्रीय ब्याज धेरै हुने भएकोले मैले यहाँनिर CI minus SI is equal to what भने, त्यसले गर्दा हाम्रो आन्सर पोजिटिभमा आउँछ। यहाँनिर लेखौँ we know that, पहिला CI निकालौँ। Compound interest CI is equal to P 1 plus R upon 100 power T minus 1 हुन्छ। यसो गर्दा हामीले 7500 मल्टिप्लाइड बाई यहाँनिर 1.12 क्युब भनेको 1.404928 हुन्छ, त्यसबाट माइनस 1 गऱ्यो भने 0.404928 हुने भयो। यसो गर्दा हामीले रुपिज 3036.96 पाउने हो। त्यस पछाडि फेरि हामीले सिम्पल इन्ट्रेस्ट अथवा साधारण ब्याज निकालौँ। अगेन we have, हामीलाई के थाहा छ त, SI is equal to PTR upon 100 हुने भयो। यहाँनिर भ्यालु राखौँ, P हाम्रो 7500 छ, T 3 हुने भयो, R 12 upon 100। यति गर्दा हाम्रो आन्सर हुने भयो रुपिज 2700। अब हामीलाई सोधिएको छ चक्रीय ब्याज र साधारण ब्याज यिनीहरूको फरक कति हुन्छ त। Now CI minus SI is equal to, हेरौँ यहाँ 3036.96 minus 2700 हुने भयो। यो गर्दा रुपिज 336.96 आउने भयो। यो भनेको हाम्रो आन्सर हुन आउँछ। यो भनेको हाम्रो आन्सर हुन आउँछ। यसै गरी अब क्वेसन नम्बर 2, एलिनाले 5% साधारण ब्याज दरमा 4 वर्षका लागि केही रकम कर्जा लिइन् र सोही दरको चक्रीय ब्याज पाउने गरी निशालाई दिइन् र 4 वर्षपछि उनले रु 30 नाफा गरिन् भने कति रुपैयाँ कर्जा लिएकी रहेछन् पत्ता लगाउनुहोस्। यहाँनिर हेरौँ, यहाँनिर ब्याङ्क छ, ब्याङ्कबाट एलिनाले सर्टेन रुपिज लिइन्। एलिनाले फेरि निशालाई सोही रकम दिइन्। अब एलिनाले ब्याङ्कलाई बुझाउनु पर्ने रेट 5% सिम्पल इन्ट्रेस्ट र निशाले एलिनालाई बुझाउने रेट भनेको पनि 5% तर कम्पाउन्ड इन्ट्रेस्ट। यो दुईटामा यो प्रक्रियामा एलिनालाई रु 30 प्रफिट भयो, नाफा भयो। एलिनाले पाइन् रु 30 रुपिस प्रफिट। अब हामीलाई सोधिएको छ उनले कति रुपैयाँ ऋण लिएकी थिइन् त। यसको समाधान गरौँ। मानौ एलिनाले लिएको रकम रु एक्स छ, सपोज गरौँ। अब त्यस पछाडि हामीलाई 5% का दरले 4 वर्षसम्म हुने कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट निकालौँ। For compound interest CI P1 plus R upon 100 power T, P भनेको हाम्रो थाहा छैन, एक्स छ, 1 प्लस are भनेको 5%, 5 बाई 100 हुने भयो, पावर 4 हुने भयो, माइनस 1 छ। यसरी हामीले हिसाब गर्दा 0.21550625 एक्स पाउन सक्छौँ सिआई भनेको। यसै गरी हामीले सिम्पल इन्ट्रेस्ट निकाल्न सक्छौँ। For simple interest SI is equal to PT R upon 100। यो भनेको हाम्रो P भनेको कति छ, एक्स छ, T 4 R 5 100 गर्दा हाम्रो 0.2 एक्स हुने भयो। अब हामी लेख्न सक्छौँ according to the question, according to question CI minus SI is equal to 30 rupees. CI भनेको हाम्रो 0.21550625 x minus 0.2 x is equal to 30। यसबाट हामीले घटाएर कति पाउन सक्ने हो त, 0.01550625 x is equal to 30। X is equal to 30 upon 0.01550625। यो गर्दा हामीले रुपिज 1934.7 पाउन सक्छौँ। यो नै एलिनाले लिएको कर्जा हुन आउँछ। यसबाट हामीले के बुझ्न सक्छौँ भने नोटको रूपमा सिआई एसआई भन्दा सिआई कम्पाउन्ड इन्ट्रेस्ट है, चक्रिय ब्याज साधारण ब्याज भन्दा यतिले बढी छ र यतिले कम छ, अथवा कुनै पनि रकम लगानी गर्दा कुनै पनि रकम साधारण ब्याजमा लिएर चक्रिय ब्याजमा लगानी गर्दा यति नाफा हुन्छ अर्थात् घाटा हुन्छ। यस्ता शब्दहरू नाफा लगानीमा भनौँ है, लगानीमा कस्तो लगानी त एसआईमा लिएर सिआईमा लगानी गर्दा नाफा हुन्छ अथवा घाटा हुन्छ। यस्तो भनेको केसमा हामीले के बुझ्नु पर्यो भने त्यो चाहिँ दुईवटा सिआई र एसआईको फरक दिएको हो भनेर बुझ्नु पर्यो है। सिआई र एसआईको फरक दिएको हो भनेर बुझ्नु पर्यो है त। यस पछाडि म तपाईलाई अर्को एउटा प्रश्न पनि गरेर देखाउँछु। क्वेसन नम्बर 3, वार्षिक चक्रिय ब्याज दरमा कुनै रकमको चक्रिय मिश्रधन 2 वर्षमा रु 10,580 र 3 वर्षमा रु 12,167 भए मूलधन र ब्याज दर निकाल्नुहोस्। यसको सोलुसनको लागि मानौ लेट मूलधन रु पी र ब्याज दर आर पर्सेन्ट छ भनेर मान्नु पर्यो। मानौ अब पहिलो केसमा first case for 2 years 2 वर्षको लागि सिए भनेको हाम्रो कति हुने भयो त P1 plus R upon 100 power 2 हुने हो। सिए भनेको हाम्रो 10,580 रुपिस दिएको छ। पी भनेको हामीलाई थाहा छैन, पी नै छ। 1 plus R upon 100, आरको भ्यालु पनि छैन, 2 हुने भयो। यसलाई मानौ इक्वेसन 1 भयो। यसै गरी फर 3 इयर्स, 3 वर्षको लागि सिए कति हुने भयो त? Same formula, P 1 plus R upon 100 power 3 हुने भयो। सिए हाम्रो कति छ? 12,167 छ, is equal to, र अरू लेखौँ, पी थाहा छैन, आर पनि थाहा छैन, पावर 3 हुने भयो। यो हाम्रो इक्वेसन 2 छ। अब हामीले इक्वेसन 2लाई 1ले डिभाइड गरौँ। Dividing equation 2 by equation 1। ल है त, डिभाइड गरौँ, के आउँदो रहेछ? 12167 divide by 10580 is equal to P 1 plus R upon 100 power 3 P 1 plus R upon 100 power 2 हुने भयो। यहाँ हामीले यो पी पी क्यान्सल गर्न सक्छौँ अनि यो स्क्वायरले क्युबलाई काट्दा 1 बाँकी रहने भयो, माइनस 1 गरेर। अब डिभाइड गरौँ, 12,167 divide by 10,580। यो गर्दा हाम्रो आउने भयो 1.15 is equal to 1 plus R upon 100। 1लाई यतापट्टि ल्याएर घटाउँ, 0.15 हुने भयो अनि 100 मल्टिप्लाई हुने भयो, is equal to R upon 100 R is equal to 15% हुने भयो। यो हाम्रो आन्सर भयो, रेट 15%। यसै गरी अब आरको मान लगाएर हामीले इक्वेसन 1मा राख्न सक्छौँ अनि पीको भ्यालु निकाल्न सक्छौँ। Substituting value of R in equation 1 अथवा आरको मान समीकरण 1मा राख्दा, समीकरण 1 छ 10,580 is equal to P 1 plus 15 upon 100 power 2। यहाँबाट हामीले P is equal to 10,580 divide by यो सबैलाई क्यालकुलेसन गर्दा हामीले 1.3225 पाउने भयो र अब डिभाइड गर्दा हाम्रो आन्सर हुन आउँछ रुपिज 8,000 हुन आउँछ। यो हाम्रो आन्सर भयो, यहाँनिर यो आन्सर भयो। यसरी हामीले मूलधन र ब्याजदर निकाल्न सक्छौँ। यसका साथसाथै म आजको क्लासको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको गृह कार्यको लागि छोडेर जाँदैछु। गृह कार्यको लागि प्रश्नहरू छन्। प्रश्न नम्बर 1 छ, महेशले रु 20,000 ब्याङ्कमा जम्मा गर्दा 8% चक्रिय ब्याजका दरले 2 इयर्स र 6 मन्थमा पाउने चक्रिय ब्याज र चक्रिय मिश्रधन पत्ता लगाउनुहोस्। यहाँनिर टाइम र 2 इयर्स 6 मन्थ भनेर दिएको छ। यहाँनिर यो मन्थलाई हामी इयरमा कन्भर्ट गर्नुपर्छ, वर्षमा लैजानुपर्छ। 2 इयर्स 6 मन्थ भनेको 2 प्लस 6 अपन 12 गर्दा 2.5 इयर हुन आउँछ, 2.5 वर्ष। हामीले टीको ठाउँमा 2.5 इयर राखेर सोल्भ गर्नुपर्ने हुन्छ। यसै गरी क्वेसन नम्बर 2 छ, वार्षिक चक्रिय ब्याज दरमा कुनै रकमको 3 वर्ष र 4 वर्षमा मिश्रधन क्रमशः रु 79860 र रुपिज 87846 हुन्छ भने ब्याज दर र मूलधन निकाल्नुहोस्।
यस्तै गरी क्वेसन नम्बर 3 छ, 2 वर्षपछि सबै रकम निकाल्ने गरी कुनै ब्याङ्कमा रु 80,000 जम्मा गर्दा तलका मध्ये कुन विकल्प सही होला? पहिलो विकल्प छ 12% वार्षिक ब्याजदरमा अथवा दोस्रो विकल्प 10% अर्धवार्षिक चक्रीय ब्याजदरमा। यहाँनिर पनि यो वार्षिक चक्रीय ब्याजदर नै हो, चक्रीय ब्याजदरमा। हस्त यी प्रश्नहरू आजको कक्षाको गृह कार्यको रूपमा छोडेर जाँदै म यस कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईहरूलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। हामीलाई पत्राचार गर्ने ठेगाना हो learning@yourwork.edu.np। हस्त, धन्यवाद।